Hello everyone, welcome back to my new channel. फेरि पनि तपाईँहरूकोमा अघि एउटा सानो भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भने तपाईँहरूलाई फेरि आज इन्ट्रेस्टिङ एउटा भिडियो छ। के हो भने मेरो घरमुनि एउटा घार छुट्टिएर आएर यहाँ माथि बसेको रहेछ। तपाईँहरूलाई म देखाउँछु, यहाँ माथि यहाँनिर एक घार यहाँनिर बसेको रहेछ हो। म चाहिँ ड्युटी गएको थिएँ हो, ड्युटीबाट आउँदाखेरि चाहिँ मेरो घरको नानीहरूले चाहिँ छारो हानेर यसरी राखेको रहेछ। यसरी यहाँनिर यहाँ माथि तपाईँहरूलाई देखाउँछु, यहाँ माथि यसरी यहाँ बसेको छ है, यहाँनिर यसरी यहाँ बसेको छ हो। म तपाईँहरूलाई देखाउनेछु कसरी चाहिँ हामीले चाहिँ मौरीलाई कसरी हाल्छौँ है, म तपाईँहरूलाई देखाउनेछु। एकदमै सजिलो तरिकाले म मौरी हाल्नु तपाईँहरूलाई म सिकाउनेछु, एकदमै सजिलो तरिकाले है तपाईँलाई म देखाउनेछु। तपाईँले हेर्नु सक्नुहुन्छ है। हेर्नुहोस् ल, यहाँ मौरी चाहिँ यसरी बसेको छ, बेसी छैन, दुई माना चाहिँ छ हो। यहाँनिर यसरी बसेको छ, यसरी एकदमै यतिखेर चाहिँ मौरीको घार छुट्टिने बेला हो, मौरीको घार छुट्टिने बेला हो। अनि मैले यसरी आजसम्म चाहिँ मेरो 5 घार छुटिसक्यो, तर 5 घारमा चाहिँ मैले 2 घार मात्रै लाउँदैछु हो। अन्त एक घार चाहिँ एउटा तल रुखको टोड्कामा गएर बस्यो, एक घार चाहिँ मैले पक्रिन सकिनँ, निकै माथिको आकाश हेरेर गयो, कति नै छारो हान्दा पनि सकिनँ। एक घार चाहिँ मेरै माथिल्लो घरको भाइ अनिलले हालेको छ, अनि 2 घार चाहिँ मैले यसरी पक्रिनु सफल भएको छु। अनि म यसो तपाईँलाई देखाउने छु, यसरी यहाँ हेर्नुहोस् है, यो घार छ। म तपाईँहरूलाई कसरी एकदमै सजिलो तरिकाले यो मौरीलाई हाल्नु तपाईँहरूलाई म सिकाउने छु। यसरी कसरी चाहिँ हाल्नुपर्ने म तपाईँलाई सिकाउने छु। यति मौरी काफी हो, यो एपिसेरिना जातको मौरी हो, यति काफी नै हो। यति मौरीले चाहिँ हामीले यतिखेरको मौरीले चाहिँ धेरै हामीले चाहिँ ग्रोथ गर्न सक्छौँ। हेर्दै गर्नुहोस् ल यो मेरो भिडियो। फ्रेन्ड्स, म अब मौरी लगाउनुको लागि गइरहेको छु। यो चाहिँ मैले ट्रेडिसनल हाइभ्सलाई ल्याएको छु, यसमा म हाल्नेछु। म एक महिना जस्तो यसलाई यहाँनिर सेट गरेर चाहिँ म अर्कोमा हाल्नेछु, किनभने मेरोमा अलिकति बिग बक्सको प्रब्लम छ, धेरै महँगो भएको कारणले गर्दा म अब यो बीलाई म यहाँनिर हालिरहेको छु हो। म तपाईँलाई देखाउनेछु ल, सजिलो, एकदमै सजिलो तरिकाको स्टाइलहरू छ, त्यो म तपाईँहरूलाई देखाउनेछु। गाइस, म यो पन्जा लगाउँदैछु, एकदमै सेफ्टी। अहिलेको मौरी चाहिँ पुरा रिसा हुन्छ यतिखेर चाहिँ हो, गरमले गर्दा। अनि त्यसले गर्दा चाहिँ पुरै हामी चाहिँ सेफमै काम गर्नुपर्छ हो। अन्त अब मैले यो ल्याएको छु यो। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी हाल्नुपर्छ भने, कसैले चाहिँ मौरी सोरेर हाल्छ, एकदम ढिलो हुन्छ, तर अब हामीले चाहिँ यसरी हाल्नुपर्छ। हेर्नुहोस् ल, म देखाउनेछु, यसरी हाल्नुपर्छ, ठिक छ, यसरी हाल्नुपर्छ। अब यसरी हालेपछि चाहिँ एकदमै
चिल्यो नि।
चिल्यो। अब यसलाई चाहिँ हामीले हल्का
त्यसले टोक्दैन अब, छोडेर।
यसरी राख्नुपर्छ हो, यसरी राख्नुपर्छ। अब यहाँ टक्कै झुन्डाइदिएपछि अब सबै त सरिहाल्छ। यो त्यो अघि चिलेको छ नि, त्यहाँनिर चाहिँ हल्का उयो पात दल त, एकछिन त्यो पात दल न, पात दल न, पात। गाइस, यसरी चाहिँ हामीले हाल्नुपर्छ। अझै पनि यहाँ माथि छ, यसरी बसेको छ माथि। म तपाईँलाई देखाउनेछु ल। एभ्रिवान, यसरी मैले हालिसकेको छु, अब सकिसकेको छैन, एक दुईवटा मात्रै यहाँनिर घुम्दैछ। यसरी हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले, यसरी मौरी पसिसकेको छ। मैले यो हाइभ्समा हालिसकेको छु। एकदमै सजिलो तरिका। अलिकति तपाईँलाई मैले अलिकति जुन चाहिँ काम गरेको कुराहरू मैले तपाईँलाई देखाउनु पाइनँ, किनभने मेरो अलिकति क्यामेराम्यानलाई मौरीले चिल्लेर अलिक साइड लाग्यो, त्यसले गर्दा चाहिँ यो अन्तिम कुरा मात्रै मैले तपाईँहरूसँग भिडियो लिन सकेँ है, भिडियो देखाउन सकेँ तपाईँहरूप्रति। छैन अब त एकदमै अब सकिसकेको छ यहाँबाट, अब यसलाई सेटिङको मात्रै अब जरुरत छ, मौरी पसिसकेको छ। हुन्छ गाइड्स, म अझै तपाईँहरूलाई म देखाउने छु। यसरी सबैजना यो रमिता लाएर हेरिरहेछ यी माथिबाट है, ए रमिता लाएर कोही नाङ्गै छ हो, उहाँ मिसेस हो मेरो हात हल्लाउने। अनि यसरी यहाँ पनि मैले एउटा डुलाई झुन्डाएको छु, यसरी यसरी छ। अनि तपाईँहरूलाई अझै म तपाईँहरूलाई यसरी भिडियो देखाउँदै लानेछु। अनि यता आउँदा चाहिँ अस्ति मैले देखाएको छु रोड हो, गाडी कुदिरहेको छ। अनि यहाँनिर एकदमै मेन लाइन त्यत्तिकै हो यो बाटो, डुगाको रोड, एकदमै धेरै मात्रामा गाडी यहाँनिर कुद्ने गर्छ। अनि यसरी गाडी कुद्छ यहाँनिर, यहाँ छ रोड, रम्फू जाने रोड हो। अनि तपाईँलाई एकदमै अब हल्का मात्रामा सङ्घालिसकेको छ। यसरी तपाईँहरूलाई म देखाउने छु। यसरी यो चाहिँ एकदमै मेरो यो ठाउँ चाहिँ एकदमै यो रुख सुकेको रुख छ हो, यसलाई मैले यो रुखलाई काटेर फाल्नु माया लाग्छ। प्रायः जस्तो मौरीको घार छुटेर चाहिँ प्रायः यहीँनिर बस्ने गर्दछ। अनि यो सानोबडे ठुटामा, यो तले सुकेको ठुटामा बस्ने गर्छ सानोबडे यसको फेदमा। अनि यो पर देख्नुहुँदैछ यो टाँकीको रुख हो, यसमा पनि मौरी प्रायः जस्तो बस्ने गर्छ है। एकदमै माया लाग्छ यो रुखहरू चाहिँ, मौरी बस्छ। अनि यसरी आज मैले राख्न सकेको छु। अझै धेरै म अलिक सजिलो तरिका तपाईँहरूसँग मौरीको घार कसरी हामीले पक्रिने छुटिएको घारलाई है, म तपाईँहरूलाई देखाउँदै लाने। धन्यवाद तपाईँलाई मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँले लाइक सेयर कमेन्ट गरिकन मलाई अझै धेरै मात्रामा म असल असल उत्साह पाएर असल असल भिडियोहरू बनाउन सकौँ। हुन्छ, thanks for watching my video.